छैन भन्ने जुन अहिले भर्खरै मेयर साहेबबाट जानकारी हामीले पायौँ। अनि हामीले जाने त सुने अनुसार त यो मेउडीहावामा लाटा बैरा के पहिला बैला बाल विद्यालय, अनि भर्खरै हामी तल पनि छलफल भूम सरसँग पनि मैले गरिरहेको थिएँ, त्यहाँ 11 बिघा जग्गा छ भनेर सुनेको छु मैले।
हजुर,
अनि त्यो 11 बिघा यदि त्यहाँ छ भने त्यसलाई चाहिँ 5-6 बिघा त हामी त्यहीँबाट लिन सक्छौँ।
ओके,
अनि यसतर्फ के भएको, यसतर्फ पनि विचार गर्न उचित हुन्छ भन्ने मेरो मलाई।
धन्यवाद। एकदम राम्रो सुझाव।
लाखोल होटलको सर हुनुहुन्थ्यो, उहाँले बोल्नुभएको। त्यस्तै गरेर अर्को उहाँले राख्नुभएको कुरामै म चाहिँ गएँ है। म त्यही कुरामा चाहिँ एकदम पोइन्ट टु पोइन्ट मैले कुरा राखेको छु।
हजुर,
यहाँ हाम्रो टुरिज्मको कुरा आयो, इन्टरनेसनल एयरपोर्टको कुरा आयो, क्यासिनो स्पा होटलको कुरा आयो, स्ट्रिट फेस्टिभलको कुरा आयो होइन। यो सबै कुराहरू राम्रो छ, यो हुनुपर्छ, किनभने क्यासिनोको आवश्यकता पनि छ, स्पाको आवश्यकता पनि छ, होटलको आवश्यकता पनि छ, यदि कुनै नगरपालिकाको कुनै उपमहानगरपालिकाको विकास गर्नु छ भने। तर त्यसलाई चाहिँ अलिकति सुव्यवस्थित गर्नुपर्छ। इन्डियन पर्यटकहरूले भैरहवालाई मिनी थाइल्यान्डको रूपमा हेर्छन्, यो परिभाषा हामीलाई चाहिएको छैन, यसको सेन्स अन्दै जान्छ, त्यही भएर यो हामीलाई चाहिँ चेन्ज गर्न पर्यो। र अर्को चाहिँ स्ट्रिट फेस्टिभलको कुरा एकदम राम्रो हो। मैले यो कुरा चाहिँ विगतमा पनि हाम्रो उपमेयरसँग राखेको थिएँ, मैले सर्टमा भने एकदमै छोटोमा के भन्छ अरे, जस्तै हामीले यसलाई चाहिँ विकली गर्न सक्छौँ, जस्तै आँखा हस्पिटलदेखि लिएर देवकोटा चोकसम्म वेडनेसडे राखियो भने, जस्तो शुक्रबार, शनिबार, आइतबार, यो तिनवटा डेलाई हामीले कहिले हामी लुम्बिनी गेटको साइडमा राख्ने शनिबारको दिन, त्यस्तै गरेर कहिले चाहिँ हामीले यतापट्टि राख्ने, त्यसरी ठाउँ चेन्ज गरेर हामीले यदि सधैँ राख्यौँ भने हाम्रो यो बोर्डर पारीको चाहिँ जुन सामानहरू आउने यो त्यो भनेर जुन गुनासो छ त्यो गुनासो लगभग लगभग कठिन छ। अर्को कुरा हाम्रो जुन व्यापारीहरूको सामान पसलमा चाहिँ महिना दिनसम्म वर्ष दिनसम्म एक्सपायरी डेट हुनेसम्म जुन सडेर।
छु। र समस्त कुरा गर्दाखेरि पर्यटन व्यवसायको कुरा र पर्यटन भनेको एउटा होटललाई मात्रै सीमित गरियो, मलाई लाग्छ होटल व्यवसाय मात्रै पर्यटनको आधार होइन भन्ने कुरा। र यो सब गर्दै गर्दाखेरि आज हामी जति पनि तर्क वितर्क गरिरहेका छौँ, पक्कै पनि हाम्रा भविष्यका कर्णधारहरूको लागि होला, होइन? जुन बेस आधार, जुन एउटा देश परिवेश नगर बनाउँदैछौँ। र यो गर्दै गर्दाखेरि म देख्न सक्छु, म त्यति रेस्टुरेन्ट धाउँदिनँ, तर जब जब पनि देख्ने गर्छु 11-12 पढ्दै गरेका 15 to 19 21सम्म गरी हुक्का तानिरहेका हुन्छन्, होइन? गुटखा चुरोटहरू खाइरहेका हुन्छन्, होइन? हामीले पर्यटन पर्यटन भन्दै गर्दा, होटल व्यवसाय खोल्दै गर्दाखेरि, पैसो कमाउने बाटो मात्रै गर्दा गर्दाखेरि हामीले भविष्यको कर्णधार कस्तो उत्पादन गर्दैछौँ? पछि चलाउने त तिनीहरूले होला नि त, होइन र? त्यसकारण होटल व्यवसायले चाहिँ विशेष ध्यान दिनु पर्यो। र यो क्यासिनो जुन स्पा छ, स्पा नराम्रो होइन, हामी ब्रड माइन्डेड हुनुपर्छ, तर स्पाको आडमा खस्पा कसपा के भइरहेको छ त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो।
हस्,
धन्यवाद, नमस्कार।
बहुत राम्रो सुझाव दिनु।
मलाई मेरो विचारमा एउटा DPR, detail report project report तयार गर्नुपर्छ होला। स्वास्थ्य, शिक्षा, पर्यटन, धार्मिक, सांस्कृतिक अनि यी चिजहरू चाहिँ हाम्रो मोडल भैरहवा कस्तो बनाउने भन्ने कुराहरू चाहिँ एक्सपर्टिजहरूसँग चाहिँ आफ्नो आफ्नो विज्ञहरूसँग राखेर अनि एउटा मोडल बनाएपछि त्यसमा चाहिँ हामी जाँदा बेस्ट हुन्छ। त्यसपछि मात्रै निकासहरू निक्लिन्छ।
हस्, thank you, thank you very
एउटै मात्रै मैले तपाईँहरूलाई के जानकारी दिएँ भने म आज 40 वर्षदेखि म आँखा उपचार सम्बन्धी चाहिँ मैले व्यवसाय गरिरहेको छु, हस्पिटल खोलिरहेको छु, ताकि आँखाको लागि मात्रै तपाईँको चाहिँ नि दिनमा तपाईँको 3-4 हजार मान्छेहरू दैनिक भिजिट गरिरहेको छ। तिनीलाई हामी यसै गफ गर्दाखेरि तिनीहरू एक दिन वेटिङमा बस्छ, तिनीहरूलाई एउटा चाहिँ नि निःशुल्क भिजिट के अरे भ्रमण चाहिने लुम्बिनीसम्म बनाउन त यो बारेमा हाम्रो लुम्बिनी पर्यटन क्षेत्रभित्र हाम्रो त्यहाँ भिजिट पनि गर्छन्। यस्तै यस्तै।
हस्, thank you very बहुत राम्रो।
धन्यवाद।
थाहा पाएन होइन। त्यसको विषयमा म ढिलो आयो होला। उद्योगको विषयमा पनि बहस हुन पाए राम्रो हुन्थ्यो। र एउटा अर्को कन्ट्राडिक्सन के देखिराखिन्छ भने कसैले भन्नुहुन्छ यसलाई यो सहरलाई चाहिँ नि मेडिकल सिटी बनाउने, कसैले पर्यटन सिटी बनाउने, पर्यटन होइन। त्यस कारणले यो सबै दुइटै सम्भव छ कि छैन, यस विषयमा पनि पछि गएर बहस गर्न जरुरी छ होला।
ठिक छ।
अनि त्यसपछि अर्को कुरा पनि सोचिराखेको छु, भैरहवा इन्टरनेसनल एयरपोर्ट नजिक भएको हुनाले यसमा हामीले वर्ल्ड ट्रेड हबहरूको विचार पनि गर्न सकिन्छ होला।
के ट्रेड भन्नुभयो?
वर्ल्ड ट्रेड सेन्टर, यसको विषयमा पनि हजुरहरूले आगामी बहसहरू गरिदिनु होला।
ओके,
र अन्तमा चाहिँ नि मलाई यो पर्यटकको विषयमा र भारतीय पर्यटकको विषयमा के भन्न छ भने हामीले भारतीय पर्यटन आफ्नो वाहन लिएर आउनुहुन्छ, वाहनको त आफ्नो भन्सार जे जे लाग्छ लाग्छ होइन। त्यसबाहेक पनि हामीलाई विशेष समस्या के छ भने यहाँदेखि अगाडि जहाँ पनि जाँदाखेरि उहाँले फोहोरहरू फ्याँकिदिनुहुन्छ, बाटोमा गर्नुहुन्छ, कति फेसबुकमा हामीले देख्यो। त्यस कारणले यसलाई चाहिँ कसरी उहाँहरूले फ्याँक्नुहोस् पाउनुहोस् केही छैन, तर त्यसबाबत कर पनि लिनुपर्छ कि आय आम्दानी छ। धन्यवाद है।
हस्,
बेलैयाले प्रायः यो आन्दोलनको विषयमा पनि धेरै चाहिँ हेल्प गरेको। र मैले के भन्न चाहेँ भने सिद्धार्थ सञ्जाल सरहरूलाई मैले के भन्न चाहेँ भने कहिलेकाहीँ यस्ता यस्ता सिद्धार्थ सञ्जाल होटल अब संस्था र उहाँहरूलाई पनि विभिन्न मैले के भन्न चाहेँ भने बेलैयामा पनि यस्ता यस्ता कार्यक्रम भइदियो, किनभने पर्यटक भित्रिने ठाउँ त्यो हो, बेलैयामा पनि यस्तो कार्यक्रम हुनुपर्छ र यसले सुझाव पनि दिन्छ। र त्यहाँ बेलैयामा चाहिँ कतिपय चाहिँ यहाँ हाम्रै साथीहरू त्यहाँ गएर खालि जाने आउने मात्रै गर्छ। र मैले के भन्न खोजेँ भने अहिले हाम्रो चाहिँ बेलैयाबाट हाम्रो यहाँ व्यवसाय चलेको छैन, होटल व्यवसाय चलेको छैन, अरू व्यवसाय पनि चलेको छैन। यसलाई रोकथामको लागि जस्तै बोर्डरबाट वा अन्तर्राष्ट्रिय बोर्डर हाम्रो इन्डिया र नेपाल 24 घन्टा आवजात हुन्छ। तर आवजात गर्दाखेरि के छ भने फाइदा कसले लिइरहेको छ भने पोखरा काठमाडौँको व्यवसायले मात्रै फाइदा लिन्छ, किनभने रातभरि गाडी चल्दाखेरि त यहाँको व्यवसाय त टुटिने भयो। त्यसले गर्दाखेरि मैले के त 8 बजेपछि चाहिँ नि यहाँको गाडीहरू त लङ गाडी त रोक्यो भने त यहाँको होटल फस्टाउने भयो भन्दै यति मैले सुझाव दिएँ।
ठिक छ, यहाँको अन्तिम कुरा
मिसनबाट हो सर। यो हाम्रो बेलैया भन्सारमा यो पानीमा अब साथीहरू अनि टुरिस्टहरू आउँदाखेरि यो एउटा सुविधाको विन्डो मात्रै छ, एउटा भन्सारको विन्डो छ सर। दुईटा विन्डो सुविधाको र भन्सारको बनाइदिनु भने धेरै सुविधा आउँछ।
मैले बुझ सर भन्नुभएको बुझ सर हो।
नै ठिक छ, ठिक छ। धेरै महत्त्वपूर्ण कुराहरू आइसकेका छन्।
हजुर,
म बुँदागत रूपमै भन्छु, नाम पनि बुँद अनि बुँदागत रूपमा।
प्लिज हजुर।
नेसनल ट्रेडिङ उहिले उठेको यहाँबाट, तर त्यहाँ चाहिँ अस्थिपञ्जर त्यत्तिकै बाँकी छ, त्यसको सदुपयोग गरौँ त्यसलाई है।
हजुर, ठिक।
सकिन्छ त्यहाँ चाहिँ एउटा चाहिँ सानसानो भए पनि पार्क बनाइदिउँ, धेरै राम्रो। दोस्रो कुरा, फुटपाथ चाहिँ जति छन् नगरपालिकामा, फुटपाथ त्यो वृद्ध मैत्री र अपाङ्ग मैत्री छैन। म आफै दुई तिनचोटि लडेको छु त्यो चाहिँ उसमा चाहिँ त्यो स्ल्याबहरू नालामा चाहिँ स्ल्याब बनाएको छ नि, 2 इन्ची 3 इन्ची कहीँ खाल्टो छ कहीँ माथि छ। एकचोटि चाहिँ पैदल पनि हिँड्नुपर्छ कि क्या हो, नगर प्रमुखजीलाई चाहिँ त्यहाँ पैदल हिँडेर चाहिँ कहाँ कहाँको फुटपाथहरू कस्ता छन्, त्यो एकदम सिम्पल कुरा थियो कि ठेकदारलाई लेभल मिलाएर बनाइदिएँ भनेर भनिदिएको भए त सिद्धिहाल्थ्यो नि। लेभल नमिलाएको म पासै गर्दिनँ भनेको भए त सिद्धिहाल्थ्यो नि। लेभल मिलेको छैन। त्यो आकाशे पुल बनेको छ, आकाशे पुलमा त बनाउनु त बनाएको छ अपाङ्ग मैत्री, तर ओर्लेर जाने बेलामा त्यहाँ चाहिँ व्हिलचेयर चलाउने अवस्थै छैन। जहाँ एन्डिङ हो नि त्यहाँ चाहिँ सम्म बनाउनु पर्छ पर्दैन, पर्दैन, बनाएको छैन। त्यसपछि छाडा पशु यति धेरै छन्, छाडा पशुको समस्या के हो? अब नगरमा हिँड्दाखेरि त्यही पवन विश्रामतिर जाँदाखेरि अथवा भनौँ न त्यो बाटोमा नारायण पथमा हिँड्दाखेरि सँगसँगै पशुसित हामी चाहिँ त्यो कुम जोडेर हिँड्नुपर्ने अवस्था छ। त्यो साह्रै ठुलो समस्या त होइन जस्तो लाग्छ। अर्को कुरा एउटा कस्तो कन्सेप्ट भनेदेखि हामी कहाँ विचित्र छ, यहाँदेखि बुटवलसम्म 100-100 मिटरको दूरीमा बुद्धका साना साना प्रतिमाहरू बनाए, अझ भने त्यसको नकल चाहिँ यतातिर लुम्बिनीसम्म पनि बनाइएको छ जस्तो लाग्छ मलाई, 100-100 मिटरको दूरीमा। त्यो सबै पैसालाई एकीकृत गरेर करोडौँ रुपियाँको हुन्थ्यो होला। अनि विशाल चाहिँ भनौँ न 150-200 फिटको बुद्धको मूर्ति जहाँ राख्न उपयुक्त हुन्छ यो रूपन्देही जिल्लाभित्र, त्यो बनाइदिए हुन्थेन? हुन्थ्यो नि है। म आफै पनि काठमाडौँ जाँदाखेरि मैले के सुने भने साँगामा शिवजी हुनुहुन्छ भने 200 फिट अग्लो। म आफै दुई तिनचोटि गएको छु हेर्न, राम्रो लाग्छ त्यहाँ साँगामा सानो एरियामा शिवजीको 200 फिट अग्लो मूर्ति, त्यस्तै बनाइदिएको भए त हुन्थ्यो नि। एउटा व्यक्तिगत रूपमै भए पनि अथवा चाहिँ सबै जनताहरूको तर्फबाट एउटा अनुरोध के गर्न चाहन्छु भने त्यो ठुलो कुरा होइन, त्यो बुद्ध चोकमा बडे मानको एउटा विशाल झन्डा, नेपालको झन्डा राखौँ। मलाई लाग्छ धेरै पैसा खर्च लाग्दैन है, अलिअलि चाहिन्छ भने म पनि थपिदिन सक्छु है। विशाल झन्डा राखौँ, त्यो चाहिँ सुनौलीबाट पनि देखियोस् न, बोर्डरबाट पनि देखियोस् न नेपाल यहाँनिर छ भनेर। अर्को कुरा एउटा गम्भीर गम्भीर खालको कुरा छ, गुटखा खाने गुटखा बेच्नेहरूलाई चाहिँ 5000 रुपियाँ जरिवाना भनेर माइकिङ गरेर पैसा पनि खर्च गर्यो, तर अहिले चाहिँ जहाँ गए पनि गुटखा चाहिँ त्यो के बाध्यता। यो उपमहानगरपालिका बनाउनुपर्छ भन्ने खालको कुरा त आयो। हामीले आफैले आवाज उठाउनु पर्ने बेलामा ऋषि धमला आएर चाहिँ यहाँ त्यो कुरा गरे होइन। खैर जे भए पनि हाम्रो कुरा चाहिँ त्यो आयो उपमहानगरपालिका बनाउनुपर्छ भनेर उपमहानगरपालिका।